आईसीसी एकदिवसीय विश्वकप छनौटको लिग डिभिजन 2 अन्तर्गत त्रिकोणात्मक सिरिजका लागि क्यानाडा पुगेको नेपाली क्रिकेट टिमको प्रदर्शन बिर्सन लायक रह्यो। नेपालले एउटै खेल जित्न सकेन भने 3 खेलमा हार बेहोर्यो। सिरिजको अन्तिम खेल वर्षातका कारण रद्द हुँदा धन्न एक अङ्क जोड्न सफल भयो। त्यसो त लिगको सुरुवातदेखि नै नेपालले खराब प्रदर्शन गरिरहेको छ। सुरुवाती 7 खेलमा 6वटा हार बेहोरेको छ। यसअघि नामिबिया र नेदरल्यान्डसँग नेपालमै भएको सिरिजमा पनि खराब प्रदर्शन गरेको थियो। नामिबियासँगका दुवै खेल हारेको नेपाल नेदरल्यान्डसँग एक खेलमा पराजित र एक खेलमा जितको नतिजा निकालेको थियो। त्यसपछिको क्यानाडा टुरमा पनि खराब नतिजाले नै निरन्तरता पाएको छ। पहिलो खेलमा क्यानाडाले दिएको 254 रनको लक्ष्य पछ्याएको नेपाल 150 रनमा समेटिन पुगेको थियो। तल्लो क्रममा सन्दीप लामिछानेले 22, गुलसन झा 15 र करण केसीले 27 रन बनाएपछि मात्रै नेपालले 100 रन पुर्याएको थियो। प्रमुख ब्याटरहरू कुशल भुर्तेल 1, आसिफ शेख 20, भीम सार्की 18, रोहित पौडेल 5, कुशल मल्ल 12 र दिपेन्द्र सिंह ऐरी 8 रनमा आउट भएका थिए। दोस्रो खेलमा ओमान विरुद्ध अर्जुनले 5, आसिफ र भीमले 11-11 रन मात्र बनाउँदा कप्तान रोहित पौडेलले 60 र आरिफ शेखले 35 रन जोडेका थिए। उक्त खेलमा तल्लो क्रमकै गुलसन झाले 53 रन बनाएपछि नेपालले 50 ओभरमा 9 विकेट गुमाउँदै 220 रन बनाएको थियो, तर ओमानसँग एक विकेटले हार्न पुग्यो। तेस्रो खेलमा पुनः क्यानाडासँग 181 रनमा अल आउट हुँदै 5 विकेटले पराजित भयो। यो खेलमा पनि नेपालको ब्याटिङ फलप भयो। अर्जुन 10, आसिफ 2, भीम र रोहित 4-4 तथा आरिफ 10 र अनिल शाहले 1 रन बनाएका थिए। नेपालका शीर्ष 6 ब्याटरले जम्मा 31 रन बनाउँदा स्पिनर सन्दीप लामिछाने एक्लैले 49 रन बनाएका थिए। नेपालका शीर्ष 4 ब्याटरको भन्दा बढी क्यानाडाले अतिरिक्त 22 रन दिएको थियो। सिरिजको चौथो खेल हुन सकेन, वर्षातका कारण ओमानसँगको खेल रद्द भएको थियो। एकदिवसीय क्रिकेटमा लगातारको खराब प्रदर्शनले समर्थकहरूलाई निराश बनाएको छ भने टिममाथि नै प्रश्न उठ्न थालेको छ। प्रश्न मात्रै उठेको छैन, नेपालको एकदिवसीय विश्वकप यात्रामा धक्का समेत लागेको छ। अर्कोतिर एकदिवसीय मान्यता जोगाउन समेत मुस्किल पर्ने अवस्था सिर्जना हुन थालेको छ। नेपालको लगातार हार हुनुमा खास गरी शीर्षक्रमका ब्याट्सम्यान नै जिम्मेवार देखिन्छन्। लगातार पाएको अवसरलाई सदुपयोग नगरेर नेपाली खेलाडीले समर्थकलाई निराश मात्रै बनाएका छैनन्, आफ्नो र टिमको आत्मविश्वास पनि तोडेका छन्। हुन पनि नेपाली क्रिकेटले विगतदेखि नै ब्याटिङमा सङ्घर्ष गर्दै आएको थियो, तर अघिल्लो पटक लिग टूकै अन्तिम 12 मध्ये 11 खेल जित्दा त्यही ब्याटिङ नेपालको बलियो पक्ष जस्तो देखिएको थियो। तर यो 1.5 वर्ष अघिको कुरा हो। मोन्टी देसाईको प्रशिक्षणमा 4 हप्ता ट्रेनिङ गरेपछि नेपालले घरेलु मैदानमा स्कटल्यान्ड र नामिबियासँग लिग 2मा सनसनीपूर्ण ब्याटिङ गरेको थियो। सन् 2023 फेब्रुअरी 14मा नामिबियाले दिएको 286 रनको लक्ष्य नेपालले 47.4 ओभरमा 8 विकेट गुमाउँदै पुरा गरेको थियो। त्यति बेला नेपालले एक दिवसीयमा पुरा गरेको त्यो सर्वाधिक ठूलो योगफल थियो। अर्को खेलमा स्कटल्यान्डले दिएको 275 रनको लक्ष्य नेपालले 47.3 ओभरमा 7 विकेट गुमाउँदै पुरा गर्यो। त्यसपछि पुनः नामिबिया विरुद्ध 275 र स्कटल्यान्ड विरुद्ध 213 रनको लक्ष्य पुरा गर्दै मोन्टीको आगमनले ब्याटिङ सुधारिएको आभास दिलाएको थियो। लगत्तैको युएई टुरमा पहिलो खेल हारे पनि बाँकी 3 खेल जित्यो। त्यसपछि घरेलु मैदानमा लिग टूको अन्तिम 4वटै खेल जित्यो। अन्तिम 12 मध्ये 11 खेल जित्दै नेपालले एक दिवसीय मान्यता मात्रै जोगाएन, सोझै विश्वकप छनौटमा स्थान बनाएको थियो। अनि त्यसको केही समयमै एसिसी प्रिमियर कपको फाइनलमा युएईलाई 7 विकेटले हराउँदै नेपाल एसिया कपमा पुग्यो। एसिया कपको समूह चरणमा त नेपालले ओमान विरुद्ध 50 ओभरमा 8 विकेट गुमाउँदै 310 रन बनाएको थियो, जुन एक दिवसीय क्रिकेटमा नेपालको हालसम्मकै सबैभन्दा ठूलो स्कोर हो। लगातार उत्कृष्ट प्रदर्शन गर्न थालेको नेपालले त्यो बेला घरेलु मैदानमा भएको टी20 विश्वकप एसिया क्षेत्र छनौटको सेमी फाइनलमा युएईलाई हराउँदै 10 वर्षपछि टी20 विश्वकपमा समेत पुग्न सफल भएको थियो। तर यो अब विगतको नतिजा हो, जुन नतिजाले नेपाली क्रिकेट समर्थकलाई खुसीको बहार दिएको थियो। त्यति बेला 8 महिनाको अन्तरमा एकपछि अर्को सफलता पाएको नेपाल अहिले ठिक उल्टो अवस्थामा छ। यस्तो लाग्छ नेपाली ब्याटरले ब्याटिङ गर्नै बिर्सिए। यस्तो किन भयो त? किनभने पछिल्लो केही समय यता नेपाल टी20 क्रिकेटमा केन्द्रित रह्यो अनि लामो फर्म्याटमा खेलाडी अभ्यस्त भएनन्। ब्याटरको क्षमता अभिवृद्धिका लागि पनि पर्याप्त काम हुन सकेन, जसका कारण टी20बाट एकैपटक एक दिवसीय क्रिकेट खेल्दा नेपाली ब्याटरले धैर्यतापूर्वक ब्याटिङ गर्नै सकिरहेका छैनन्। टी20कै मनस्थितिमा खेल्दा लामो समय क्रिजमा टिक्न सकेका छैनन्। एक समय यस्तो थियो जति बेला हरेक ब्याटरले रन बनाइरहेको थियो। त्यसले दिलाएको सफलतापछि अर्को स्तरमा पुग्ने गरी खेलाडीको क्षमता अभिवृद्धिको तयारी नै पुगेन, जसले गर्दा अहिले सबै नेपाली ब्याटर लयविहीन भएका छन्। अर्कोतर्फ पछिल्लो समय पाएको सफलताले अन्य टिमहरूको ध्यान नेपाली खेलाडीहरूमा पनि तानियो। उनीहरूले नेपाली खेलाडीको अध्ययन गरे र त्यही अनुसार योजना बनाए।
जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकपको छनौटमा विपक्षी टोलीका बलरहरूले सर्ट बल र बाउन्सरमा नेपाली ब्याटरहरूको कमजोरी उदाङ्गो पारिदिएका थिए। त्यसपछि नेपालले सर्ट बलमा ध्यान दियो। त्यसको धेरथोर प्रभाव एसिया कपमा देखिएको थियो। तर ब्याटरहरूको क्षमता विकास खास गरी सर्टहरूको भेरिएसनमा काम गर्न सकेन। नेपाली अधिकांश ब्याटरको एउटै किसिमको सर्ट हुन्छ, एउटै जसो क्षेत्रमा रन जोड्न खोज्छन्। अहिले नेपाली टोलीका सदस्यहरूमध्ये कप्तान रोहित तुलनात्मक रूपमा आफ्ना सर्टहरूमा भेरिएसन ल्याउँछन्। ओपनर कुशल भुर्तेल अफ स्टम्प केन्द्रित लेन्थ बलमा निरन्तर आउट हुने गरेका छन्। कुशल मल्ल र गुलसनले लङ अन र लङ अफमा बढी सर्ट खेल्छन्। आरिफ र भीम स्पिनरमा कट सर्ट बढी खेल्छन्, तर फास्ट बलरले बाउन्सर हान्दा उनीहरू सजिलै फस्ने गर्छन्। त्यसमाथि 2023को सुरुवातदेखि नेपालले प्लेइङ 11मा ओडिआई र टी20 आईमा लगभग एउटै खेलाडी खेलाउँदै आएको छ, जसको सबल र दुर्बल पक्ष विपक्षीले पत्ता लगाइसके। घरेलु क्रिकेटको संरचना बलियो बनाएको भए, नेपाल 11लाई नियमित म्याच एक्सपोजर दिएर ब्याकअप तयार पारेको भए टोलीमा सरप्राइज प्याकेजको रूपमा नयाँ ब्याटर आउन सक्थे। तर घरेलु संरचना नै नियमित छैन। बल्ल बल्ल बनेको नेपाल 11का सदस्यहरूले खेल्नै पाएका छैनन् अनि राष्ट्रिय टिममा भएका ब्याटरहरूको क्षमता अभिवृद्धिका लागि बाह्य प्रशिक्षण छैन। एक दिवसीय विश्वकप छनौटको महत्त्वपूर्ण लिग 2मा लगातारको खराब प्रदर्शनपछि अब नेपाल क्रिकेट सङ्घ क्यान टिमका प्रशिक्षक मन्टी देसाई र छनौट समितिमाथि पनि प्रश्न उठ्न थालेको छ। समर्थकहरूले आलोचना गर्न थालेका छन्, जबकि मुख्य प्रशिक्षक मन्टी आफै ब्याटिङ प्रशिक्षक हुन्। उनी नेपाल आउनु अघि वेस्ट इन्डिजको ब्याटिङ प्रशिक्षकको रूपमा 3 वर्ष काम गरेका थिए, तर पनि नेपालको ब्याटिङमा पुरानै समस्या देखिएको छ। यही कमजोरीले विश्वकप यात्रामा मात्रै धक्का लागेको छैन, एक दिवसीय मान्यता जोगाउन समेत मुस्किल पर्ने देखिन थालेको छ।